सर्वप्रथम त टाइटल जित्नु भएको छ, कङ्ग्रेचुलेसन सो मच दाइ।
Thank you so much.
यो जित चाहिँ कसरी सम्भव भयो दाइ?
यो जित मेन कुरा त हाम्रो केटाहरूको चाहिँ अलिकति इफोर्ट होइन, इफोर्टले अब एज अ अनि अब म्याक्सिमम् मैले पहिला पनि भनेको थिएँ, हामीसँग अलिकति छ सातजना चाहिँ सात आठजना चाहिँ अन्डर 17को नेसनल प्लेयरले गर्दा पनि अलिकति हामीलाई सजिलो भएको, अलिकति एक्सपिरियन्स प्लेयर भएको भएर पनि हो। र एज अ उनीहरूलाई चाहिँ हामीले सुरु भएदेखि नै अगाडिदेखि नै एउटा क्लोज क्याम्पमा राखेर चाहिँ ट्रेनिङ दिएको भएर पनि हो। र यो जितमा चाहिँ सम्पूर्णको हात छ, खेलाडी होइन, अफिसियल, टिम म्यानेजरदेखि लिएर हाम्रो विभागको नेपाल पुलिस क्लबको पनि ठुलो हात छ। किनभने हरेक कुराहरू सपोर्टको कुराहरूमा हरेक कुरा गर्नेदेखि लिएर विभागले त्यही कुरा गरेको भएर चाहिँ हामीलाई र मलाई एकदम सहयोग गर्ने चाहिँ मेरो असिस्टेन्ट कोच होइन दिनेश गुरुङको पनि एकदम ठुलो हात छ यसमा होइन। उसले धेरै कुराहरू यो केटाहरूलाई सम्हाल्नेदेखि लिएर गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ दिनेश गुरुङको सपोर्टले पनि गर्दा यो चाहिँ अब यहाँसम्म चाहिँ भएको। तर ओभरअल भन्नुपर्दा चाहिँ यो जितको श्रेय चाहिँ विशेष गरी हाम्रो केटाहरूलाई पनि जान्छ।
सो लिगका दौरान चाहिँ टोलीले सामना गर्नु परेका चुनौतीहरू के के थिए अनि त्यो चुनौतीहरूलाई चाहिँ कसरी पार लगाउनु भयो?
मेन कुरा चाहिँ बिचमा चाहिँ दसैँ र तिहारको बिच जुन ग्यापिङ भयो, त्यो ग्यापमा चाहिँ कस्तो फिल भएको थियो भने पहिला पनि कस्तो भएको थियो भने यो ग्यापमा चाहिँ केटाहरू म्याक्सिमम् केटाहरू यसपालि पनि दुईजना केटाहरू दुईदेखि तिनजना केटाहरू आइदिएन होइन, नेसनल प्लेयरै आएन होइन। एउटा सुजलमान घले अनि अर्को हाम्रो भक्ते भाइ चाहिँ उता म्यान्चेस्टर युनाइटेड गयो त्यो किपर ट्रेनिङको लागि होइन। अनि अर्को यो गणेश नै अहिले 7 नम्बर लाएर खेल्ने, ए 17 नम्बर लाएर खेल्ने गणेश भाइ नै दुई चारवटा म्याचमा आइदिएन। यो चाहिँ टेन्सन थियो बिचमा चाहिँ होइन। अरू ओभरअल त केटाहरूलाई राम्रै बस्ने ओर्ने व्यवस्था राम्रो भइसकेपछि सब हरेक कुरा राम्रो भइसकेपछि त ठिकै हो नि त। तर त्यो बिचमा चाहिँ अलिकति अप्ठ्यारो फिल भएको थियो। केटाहरू फेरि एकजुट भएपछि नर्मलै एज it is जस्तै पहिले जस्तै फिल भयो भनौँ न।
कुन चरणमा पुग्दा चाहिँ लाग्यो अब चाहिँ ल टाइटल चाहिँ नेपाल पुलिसको हो भनेर?
होइन, बिचमा एकचोटि चाहिँ हामीले कन्टिन्यू तिनवटा म्याच कन्टिन्यू हार्यौँ, जस्तै 3 स्टार होइन, अनि एनआरटी अनि सङ्कटासँग हामीले जुन म्याच सङ्कटासँग जुन कन्टिन्यू हार्यौँ हामीले, त्यो हार्दाखेरि चाहिँ अब चाहिँ रेसबाट हामी तल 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 आउँदै गयौँ जस्तो चाहिँ लागिसकेको थियो। फेरि बिचमा चाहिँ अब एनआरटी हार्यो होइन, अनि सङ्कटा हार्यो, त्यसले गर्दा चाहिँ हामीलाई फाइदा भयो भनौँ न पछिल्लो समयमा। र हामी पछिल्लो त्यो फाइदाले गर्दा चाहिँ हामीले 4 अङ्कको अग्रता लियौँ र हामी पछि एउटा पनि म्याच हारेनौँ, त्यसले गर्दा पनि फाइदा भयो भनौँ न।
यो लिगमा चाहिँ नेपाल पुलिस चाहिँ अन्य क्लबभन्दा चाहिँ के कुराले चाहिँ फरक रह्यो?
मेन कुरा त यो क्लोज क्याम्प नै जस्तो लाग्छ। अब हरेकको भएको होला, तर हाम्रो चाहिँ एउटै युनिटी हामीले चाहिँ अब यो केटाहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ साँगामा राखेको थियो र होइन, साँगामा चाहिँ तिनीहरू हरेक कुरा यो जति पनि लिगको दौरान छ त्यो बिचमा चाहिँ हामीले साँगामा चाहिँ एउटा युनिटी बनाएर राखेको भएर नै अनि ट्रेनिङसँगै खानेसँगै सबै कुराहरू भएको भएर र व्यवस्थापन पक्ष पनि त्यहाँको हाम्रो कमान्डिङ सब मिन सरले पनि अब राम्रै व्यवस्थापन गर्नुभएको भएर चाहिँ यो सम्भव भयो। र अब एज अ हामी कोच दुवै होइन खटिएको भएर पनि त्यसले पनि अलिकति र केटाहरूको मेहनत सबैभन्दा ठुलो त केटाहरूको मेहनतले गर्दै सम्भव भएको यो कुरा चाहिँ।
यो नेपाल पुलिसमा आबद्ध खेलाडीहरूमध्ये चाहिँ कसलाई चाहिँ हामीले ए डिभिजन लिगमा चाहिँ छिट्टै देख्न सक्छौँ?
अहिलेको अवस्थामा चाहिँ मैले देखेको चाहिँ अब भर्खर मैले अब यो केटाहरूलाई एज अझै पुग्यो, 18 नपुगिकन पुलिसमा भर्ना पनि हुँदैन होइन। यो केटाहरूमध्येमा चाहिँ मैले सर्टेनली खेलिहाल्ने केटाहरूमध्येमा चाहिँ मैले जस्तै 8 नम्बर जोन होइन, अनि त्यसपछि 17 नम्बर हाम्रो के अरे 10 नम्बर सुभाष बम होइन, अनि त्यसपछि 14 नम्बर विपुल होइन, त्यस 3-4 जना केटाहरू चाहिँ अब ए डिभिजनमा खेल्न सक्ने क्षमताको चाहिँ छ अहिलेको अवस्थामा चाहिँ।
जसरी आज तपाईँले लिग जित्नुभयो, यो टाइटल चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो होल फ्यामिली होइन, म विशेष गरी केटाहरूलाई नै अनि विभागलाई, नेपाल पुलिस क्लबलाई, होल फ्यामिलीलाई, सबै मेरो फ्यामिलीहरू, मेरो दर्शकहरू होइन, जसले चाहिँ नेपाल पुलिस क्लबलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई सबैलाई चाहिँ यो उपाधि समर्पण गर्न चाहन्छु भनौँ।
अब what next for Bholanath Silwal?
अब नेक्स्ट भनेको लेडिज आउँदैछ, लेडिज महिला लिग आउँदैछ, महिला लिग आउँदैछ। त्यो महिला लिगमा अब फेरि महिला लिगमा बिजी हुन्छ होला सायद। अब यसपछि रिसेन्टली अब महिला लिगमा यही 18 गतेबाट हुँदैछ, त्यसमा बिजी हुन्छ होला सायद।
दाइ, सिनियरमा पनि हामीले उपाधि जित्न नसकेको चाहिँ विभागले धेरै भयो होइन। जुनियरमा पनि अब लङ टाइमपछि हामीले उपाधि जितेको छौँ। यसले चाहिँ होइन यो विभागको टोलीमा चाहिँ के अर्थ राख्छ?
अब यो अहिले केटाहरूले चाहिँ कस्तो, यो जुन केटाहरूले खेलेको खेल हेरेर माथिको मान्छेले पनि अब हाम्रो अफिसियलहरूले पनि कस्तो भने यो केटाहरूलाई चाहिँ कन्टिन्यू गराउनुपर्छ भन्ने कुरा चाहिँ जुन भइरहेछ, त्यसले गर्दा चाहिँ हामीलाई पनि अलिकति, र तपाईँले भन्नुभएको क्वेसन एकदम सही हो, किनभने कयौँ वर्षदेखि हामीले लिग जित्न सकेको थिएनौँ।
अस्तिको वर्ष हामी थर्ड भयौँ होइन, धेरै पछि थर्ड भएको त्यो पनि, किनभने विगत हाम्रो केटाहरू चाहिँ विगतमा हामीसँग 2-3 वर्षको ग्यापमा चाहिँ हाम्रो प्लेइङका 18-19 जना केटाहरू चाहिँ जस हामीसँग रहेनन्, जागिर छोडेर गए, कोही कता गए होइन, आफ्नो जीवनयापन गर्नको लागि विभाग छोडेर गए। त्यो कारणले गर्दा चाहिँ हामीलाई यो विगतमा यो 6-7 वर्ष चाहिँ हामीलाई एकदम गाह्रो नै, अहिले पनि हामीलाई गाह्रो सिचुएसनै छ। हामी अझै पनि चाहिँ कस्तो भने केटाहरू यस्तै न्यू ट्यालेन्टहरू चाहिँ खोजीमै छौँ अझै पनि, किनभने अहिले पनि हामीलाई अलिकति खेलाडीहरू सिनियर टिममा चाहिँ खड्किनै रहेको छ। अब यो केटाहरूले एउटा बेस देखाएको छ, यिनीहरूलाई नै हामीले कन्टिन्यू गर्न सक्यौँ भने अझै राम्रो हुन्छ भोलिको दिनमा चाहिँ जस्तो लाग्छ।
यो युथ लिगले चाहिँ दाइ फेरि चाम चाहिँ फर्काउन सक्छ, विभागीय टोलीपट्टि खेलाडी आकर्षित हुने चाम चाहिँ फर्काउन सक्छ जस्तो लाग्छ?
यसलाई नै कन्टिन्यू गर्दा चाहिँ यतिले मात्रै काफी हुँदैन, अझै चाहिन्छ। तर यिनीहरूलाई कन्टिन्यू गऱ्यो भने केही हदसम्म चाहिँ हामीलाई त्यसले पोजिटिभ उयो रेस्पोन्स नै दिन्छ जस्तो लाग्छ।
दाइ, अब यो टिमलाई जोगाइराख्नको लागि होइन, टिकाइराख्नको लागि चाहिँ कति चुनौतीपूर्ण देख्नुहुन्छ?
यो त धेरै चुनौतीपूर्ण छ हामीलाई, एकदम यो टिमलाई जोगाएर यसरी नै सँगै हिँडाउनको लागि चाहिँ एकदम चुनौतीपूर्ण छ। यो चाहिँ एकदमै चुनौतीपूर्ण छ। अब यसलाई हामीले कसरी लाने भन्ने कुरा चाहिँ अब हाम्रो छलफलमा।
खेलाडीबाट चाहिँ दाइ के फिडब्याक पाइरहनु भएको छ होइन? यस्तो के अरे अब दसैँ बिदाभन्दा अगाडि त अब मनाङ लिगको टपमा थियो, पुलिसले पछ्याउन पनि अब धेरै गाह्रो परिरहेको थियो होइन। अब यसरी कमब्याक हुँदाखेरि चाहिँ खेलाडीहरूबाट चाहिँ कस्तो फिडब्याक पाउनु?
होइन, टप त हामी नै थियौँ जस्तो लाग्छ मलाई होइन, किनभने हामी आइसकेपछि मनाङलाई हामीले नै गोल हानेको थियौँ होइन। फर्स्टै चरणमा पनि मनाङलाई हामीले 7 गोल हानेको थियौँ होला होइन। अनि किनभने हामी नै थियौँ जस्तो लाग्छ टपमा चाहिँ, पुलिस नै थियो जस्तो लाग्छ टपमा। बिचमा एक दुईचोटि चाहिँ त्यो म्याचको उयोले गर्दा चाहिँ एक दुईचोटि चाहिँ तलमाथि चाहिँ भएको, तर स्टार्टिङ फेजदेखि नै हामी नै टपमा चाहिँ थियौँ जस्तो लाग्छ। तर भनौँ न अब त कहिलेकाहीँ यस्तो गेममा अब त्यही त हो, हार जित हुन्छ, त्यसले गर्दा तलमाथि हुन्छ। तर ओभरअल एउटा विश्वास चाहिँ थियो म होइन, मैले अगाडि पनि भनिसकेको थिएँ, फर्स्ट लिग सकेपछि पनि मैले भनेको थिएँ, किनभने हाम्रो केटाहरू चाहिँ म्याक्सिमम् नेसनल प्लेयर भएको कारणले गर्दाखेरि म्याच एक्सपिरियन्स अलिक बढी छ होइन, त्यो भएको कारणले गर्दा चाहिँ हामी टाइटल विन चाहिँ हुन्छौँ भनेर चाहिँ मैले पहिला पनि भनेको थिएँ।
दाइ, अब चाहिँ होइन के अरे लिगमा चाहिँ अब विदेशी खेलाडी भित्राउनु पर्ने आवश्यकता चाहिँ हुन्छ कि हुँदैन? किनभने यहाँ पनि सुभाष बम जस्तो 23 गोल गरेको खेलाडीहरू देखिरहेको छौँ होइन। यसले गर्दाखेरि चाहिँ कतिको बलियो बन्ने चाहिँ सम्भावना देख्नुहुन्छ?
होइन, उसलाई यो कुराले चाहिँ उसलाई अहिले जुन 23 गोल उसले गर्यो होइन, म्याक्सिमम् गोल उसैले गरेको छ। अब जम्मा हाम्रो भनौँ न 50-60 गोल जति होला होइन, त्यसमा आधी गोल त उसैको छ होइन। तर उसलाई चाहिँ यो कुराले सपोर्ट चाहिँ गर्छ, तर अलिक टप लेभलमा खेल्न अझै टप चाहिँ हुनैपर्छ। तर उसलाई इन्करेज चाहिँ गर्दै लग्यो भने होइन, गर्दै गऱ्यो भने चाहिँ ऊ भोलिको दिनमा विभागमा खेल्छु भन्यो भने आयो भने चाहिँ उसलाई नै भनौँ न अब हाम्रो त रेगुलर ट्रेनिङ हुन्छ होइन, त्यसले गर्दा चाहिँ भोलिको दिनमा उसैलाई फाइदा हुन्छ। जस एउटा पोटेन्सियल भएको केटा हो सुभाष बम, भोलिको दिनमा पनि उसको यस्तो कुराहरू चाहिँ हेर्न पाइन्छ जस्तो लाग्छ।
समग्र नेपाल पुलिस फ्यानहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मेन कुरा चाहिँ अब पुलिस टिम अझै पनि छ होइन, चाहे युथ लेभलमा होस्, चाहे सिनियर टिममा होस्, चाहे महिला होस्, चाहे पुरुष होस् होइन, अझै पनि छ पुलिस टिम। तपाईँहरूको साथ माया अझै पनि रहिरहोस् होइन। अब हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु होला, नयाँ नयाँ जस्तै यङ ट्यालेन्टहरूलाई माया गरिदिनु होला, केही चित्त बुझेन भने कमेन्ट गरिदिनु होला होइन। यो सबै कुराहरू चाहिँ दर्शकले नै हो क्या खेलाडीलाई ऊर्जा थप्ने क्या, ऊर्जा दर्शकको त्यो जुन सपोर्ट हुन्छ नि त्यसले चाहिँ खेलाडीलाई चाहिँ एकदम ऊर्जा दिन्छ क्या। त्यसले गर्दा चाहिँ दर्शकले माया गर्न चाहिँ छोड्नु भएन खेलाडीलाई।